उद्घाटन समारोहका अध्यक्ष श्री लक्ष्मण महतोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री लालबाबु राउतजी, त्यसैगरी यस क्षेत्रका प्रदेश सभा सदस्य शत्रुघ्न महतोज्यू, त्यसैगरी मञ्चमा आसीन जिल्ला समन्वय समितिका संयोजकज्यू, त्यसैगरी मञ्चमा आसीन सूचनापतिज्यू, त्यसैगरी प्रमुख जिल्ला अधिकारी बन्धु बास्तोलाज्यू, त्यसैगरी सिरहा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलज्यू र त्यसैगरी मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू र उपस्थित सम्पूर्ण अग्रज महिला तथा सज्जनवृन्दमा क्षीरेश्वरनाथ नगरपालिकाको तर्फबाट र व्यक्तिगत योगेन्द्र पौद्यालको तर्फबाट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। वास्तवमा आज यो सर्पदंश उपचार केन्द्र हामीले उद्घाटनको कार्यक्रम राखेका छौँ र यसमा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु। वास्तवमा यो सर्पदंश उपचार केन्द्र मलाई लाग्छ हाम्रो यो 2 नम्बर प्रदेशको नमुना नै होला जस्तो मलाई लागिरहेको छ। र यसमा युएनडिपी र क्षीरेश्वरनाथ नगरपालिकाको लगानीमा यो भवन युएनडिपीको सहयोगमा र अन्य सम्पूर्ण व्यवस्थापन क्षीरेश्वरनाथ नगरपालिकाले गरेका छन्। र साथसाथै यसलाई सञ्चालन गर्नलाई हामीले युएनडिपीको सहयोगमा हामीले यो सर्पदंश उपचार केन्द्रलाई एकमुष्ट 15 लाख रुपियाँ दिने हाम्रो सम्झौता थियो र त्यसै अनुसार यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। र वास्तवमा यसलाई सञ्चालन गर्नलाई हामीले प्रत्येक साल यस केन्द्रलाई 10 लाख रुपियाँ दिने पनि म जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो यो सर्पदंश उपचार केन्द्रमा निःशुल्क सेवा उपलब्ध हुन्छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। र वास्तवमा हाम्रो यो नगरपालिकाले यस्ता स्वास्थ्य सम्बन्धीका कामहरू धेरै अगाडि बढाएको पनि म जानकारी गराउन चाहन्छु। र अब वास्तवमा आज हाम्रो यो आर्मी क्याम्पमा पनि कार्यक्रम रहेकोले हामीले यो छोटो कार्यक्रम राखेका छौँ। र अन्तमा हाम्रो प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई म आफ्नो नगरपालिका तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यही छुट्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब अतिथिज्यूहरूलाई खादा ओढाउने कार्यक्रम रहेको छ।
अब प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय श्री लालबाबु रावतज्यूलाई सर्पदंश केन्द्रको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो साइड हुनु एकछिन, अझै साइड हुनु न। यो यताबाट दायाँबाट। अनि यो डोरी।
बेड पनि राम्रो छ।
शौचालय अलग छ, उताको पनि उसको पनि शौचालय अलग छ।
बिरामी भएन भने त्यसको कहिले आयो के हो त्यसको पनि
मेयर साहब, यहाँ सेनाको ह्यान्डल गर्ने सुबेदार साहब हुनुहुन्छ।
हजुर।
उहाँलाई अगाडि लगाइदिनुहोस् न।
ल।
मुख्य मान्छे उहाँ हो।
हजुर।
सबै ब्रिफ गर्ने काम गर्ने
उहाँले नै गर्नु।
सञ्चार गर्ने सुबेदार साहबको टिम हुनुपर्छ।
बहुत राम्रो छ।
उसको किचन यता, टोयलेट पनि।
अब प्रमुख अतिथि।
यो सर्पदंश उपचार केन्द्रको समुद्घाटन समारोहको अध्यक्षता गरिरहेका आदरणीय अध्यक्षज्यू, मञ्चमा उपस्थित प्रदेश सभाका सदस्य, यसै क्षेत्रका नेता, नेकपाका नेता, हाम्रो क्षेत्र प्रधान महतोज्यू, यहाँ उपस्थित सूचना आदरणीय जज साहेब सुरेश कार्की, मञ्चमा उपस्थित जिल्ला समन्वय समितिका सभापतिज्यू, मञ्चमा उपस्थित यही नगरपालिकाका आदरणीय मेयर साहेब, यहाँ उपस्थित प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यहाँ उपस्थित राजसेवक, जनप्रतिनिधि र सम्पूर्ण जनसमुदायमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु युएनडिपी र क्षीरेश्वरनाथ नगरपालिकाका सम्पूर्ण परिवार र सहयोगी सम्पूर्ण हेर्नुको र नेपाली के अरे सेनाको सहयोगमा सञ्चालन हुन लागेको यो सर्पदंश उपचार केन्द्र जुन यहाँ निर्माण हुन्छ, यो भेगमा, यो क्षेत्रमा हामी हेर्छौँ, हुन त प्रदेश दुईकै अवस्थालाई हेर्दाखेरि हजारौँ व्यक्तिहरू वर्षेनी सर्प टोकाइको शिकार हुन्छ, तर प्रोपर उपचारको बिना कैयौँ व्यक्तिहरूको ज्यान गुमाउनु पर्ने अवस्था आउँछ।
ए अनिलको त के देऊ न, ए सोझै मारिदियो अगाडि अगाडि।
र यो सर्पदंशबाट उपचार पाउनको लागि र जुन क्षीरेश्वरनाथ नगरपालिकाका नगर प्रमुखज्यू लगायत उहाँका टिम र युएनडिपीको जुन सहयोगमा निर्मित हो, निश्चित रूपमा भन्नुपर्दाखेरि प्रदेशकै लागि भन्नुपर्दा यो गर्वको कुरा छ।
मोबाइलहरू फोन सुन्दै।
यो ठाउँमा यस किसिमका संस्था निर्माण हुनु स्वागतयोग्य छ। हामी हेर्ने गर्थ्यौँ, हामी पनि गाउँबाट आउँछौँ। गाउँमा अहिले पनि यत्रो 21औं शताब्दीमा पनि सर्प टोकाइपछि मान्छेहरू गाउँमै त्यो झारफुक गराउने अहिले पनि पद्धति छ। अहिले पनि गाउँ गाउँमा कैयौँ व्यक्तिहरू अस्पताल पुग्दा पुग्दै त्यो ज्यान गुमाउँछ। त्यो ज्यान गुमाउनुको पछाडि के रहेछ भने अन्धविश्वास कि अस्पतालभन्दा गाउँकै त्यो हाम्रोतिर त विषहरिया भन्छ, अब यतातिर के भन्छ मलाई थाहा छैन। त्यो विषहरिया कहाँ पुग्दा पुग्दै त्यसैको उपचार गर्दा गर्दै मान्छेहरू मर्दो रहेछ। त्यसैले मलाई के लाग्छ भने यस्ता उपचार केन्द्रहरू अन्यत्र पनि बन्नुपर्छ। र मलाई के लाग्छ, यो एकदम व्यवस्थित किसिमले निर्माण भएको छ। यो अन्य जिल्लाहरूमा पनि यस्ता निर्माण भएको खण्डमा हामी सयौं व्यक्तिहरूको ज्यानलाई बचाउन सक्छौँ। यो किसिमका उपचार केन्द्र यहाँको लागि अत्यावश्यक छ, आवश्यक थियो र त्यसैले मलाई लाग्छ नगरपालिकाको पहलमा युएनडिपी लगायत संस्थाले यसलाई सहयोग गर्यो। र मलाई के लाग्छ भने प्रदेश सरकार पनि यो सर्पदंशको उपचारको लागि यस्ता हस्पिटलहरू बनाउनु पर्छ र बनाउने पहल गर्छ मलाई लाग्छ। योभन्दा पहिले एकचोटि हाम्रो र मलाई के लाग्छ कि योभन्दा पहिले त्यो नेपाली सेनाले त्यो बेलाको पृथनापति हाम्रो सुरेश जज साहबभन्दा पहिलेको दिनेश चन्द्र भट्टजीले त्यहाँको पनि त्यहाँको सन्दर्भमा त्यो सर्पदंश जुन त्यो यहाँहरूको पृथना कार्यालय भएको ठाउँमा मिर्चैया त्यहाँबाट सर्पदंशको उपचारको भइराखेको बेलामा मलाई ब्रिफिङ गर्नुभएको थियो एकचोटि र उहाँहरूले नेपाली सेनाले यसमा मलाई लाग्छ कि यो भेगमा सर्पदंशको लागि सहयोग गर्दै आइराखेको छ र अन्य सपोर्टहरू पनि नेपाली सेनाबाट नै आपूर्ति हुने भएकोले त्यसको लागि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा मलाई लाग्छ मेयर साहेब र उहाँका टिम र ले जसरी यहाँ चाहिँ यो ठाउँलाई अब सहयोग गरेर अहिलेसम्म सञ्चालन गर्दै आइराख्नु भएको छ, उहाँको टिम पनि स्वागतको पात्र हुनुहुन्छ। उहाँ स्वयं जो यस्तो चाहिँ ठाउँमा यस्तो संस्था निर्माण गर्नको लागि उहाँकै नेतृत्वमा आज निर्माण भएको छ। यो भेगका अब आउने दिनमा यो एउटा निश्चित संस्था जुन किसिमका यसका पूर्वाधार छन्, जुन किसिमका यसका संरचनाहरू छन्, जुन यसका अन्य जुन व्यवस्थापन छ, मलाई लाग्छ कि आउने दिनहरूमा यसले चाहिँ यो भेगका सयौँ व्यक्तिहरूको ज्यान बचाउनमा सहयोगी हुनेछ र यो बचाउँछ र यो सर्पदंशबाट यो भेगका जनताहरूले राहत दिनेछ भनेर म विश्वास गर्छु। र मलाई लाग्छ कि यसमा र मलाई लाग्छ एउटा नेपाली सेनासँग समन्वय गरेर यहाँ हाम्रा सुभाष कान्ति जोशीजी पनि हुनुहुन्छ, यो अन्यत्र पनि हामीले उहाँहरूको सहयोगमा पनि अब कुन कुन ठाउँमा हामी फाइन्ड आउट गरेर यस्ता अस्पतालको निर्माण गर्नु, उपचार केन्द्रहरू निर्माण गर्नु आवश्यकता छ। यो भेगको खास गरेर महोत्तरी लगायतका भेगको लागि त छ, तर अन्य सिराहा उतातिर गयो भने अलिकता व्यवस्थित गर्न सक्यो भने हुन त नेपाली सेनाले त्यसमा सुरु गरेका छन्, कसरी त्यसमा बढी समन्वय हुन सक्छ। उता सर्लाही र उता रौतहटतिरको ठाउँहरूलाई पनि अलिक व्यवस्थित गर्न सक्यो भने, जसरी म हेरिरहेको छु यस किसिमका व्यवस्थित अन्यत्र कमै पाउन सक्ने ठाउँ छ, तर अन्य ठाउँमा पनि प्रदेश सरकारले यस्ता सर्पदंश उपचार केन्द्रहरू निर्माण गर्नुपर्छ र मलाई लाग्छ कि हामी निर्माण गर्छौँ, किनभने जनताको जीवन रक्षाको लागि प्रदेश सरकार सुरुदेखि नै गम्भीर छ र गम्भीर रहँदै आएको छ र आउने दिनहरूमा मलाई लाग्छ यो सर्पदंश उपचार केन्द्र नेपाली सेनाको सहयोगमा राम्ररी सञ्चालन होस् र यहाँका जनताहरू लाभान्वित होस्, यो शुभकामना दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
त्यसै गरी माननीय श्री शत्रुघ्न महतोज्यूलाई सम्झना स्वरूप मायाको चिन्ह प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी पृथनापति श्री सुरेश कुमार कार्कीज्यूलाई ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रमुख जिल्ला नगरपालिकाका प्रतिनिधि, त्यसै गरी युएनडिपीका प्रतिनिधि, प्रतिनिधि, त्यसैगरी श्री श्रीनाथ गढका गणपति श्री गजेन्द्र रावलज्यूबाट, त्यसैगरी क्षीरेश्वरनाथ नगरपालिकाका संस्थाका शाखा श्री प्रदीप अधिकारी, त्यसैगरी UNDSS का प्रतिनिधि, त्यसैगरी नेपाल आयल निगमका प्रतिनिधि।
व्यवस्था भइदिए अति नै उत्तम हुने थियो कि भन्ने जस्तो लागेको छ। यति भन्दै म आजको यो शेष समारोहलाई यहीँ विश्राम दिन चाहन्छु।
आजको कार्यक्रम।
विचार गर्दाखेरि हाम्रो यो सर्पको टोकाइबाट धेरै मान्छे मर्ने भएको हामीले देखिरहेका छौँ र यो सिलसिलामा हामीले यसरी हेर्दाखेरि वास्तवमा सर्पदंश उपचार केन्द्र कहीँ पनि राम्रो व्यवस्थापन भएको हामीले देखेनौँ। र हामीसँग UNDP कुरा हुँदाखेरि हामीले कुन कार्यक्रम तपाईँहरूले सञ्चालन गर्ने हो भन्ने किसिमको कुरा हुँदाखेरि हामीले एउटा यो सर्पदंश उपचार केन्द्रको हामीलाई निर्माण गर्नु आवश्यक छ र त्यसैमा हामी सहयोगी संस्था पनि बन्न तयार छौँ। तपाईँहरूले के सहयोग गर्ने हो र हामीले के गर्छौँ भन्ने कुराको हाम्रो बिचमा कुराकानी भइसके पछाडि UNDP building चाहिँ बनाइदिने सम्पूर्ण जिम्मा UNDP लियो र त्यस पछाडिका अन्य सम्पूर्ण जुन छ हाम्रो बेडदेखि लिएर अन्य व्यवस्थापनका सम्पूर्ण कार्यहरू क्षीरेश्वरनाथ नगरपालिकाले गर्ने भएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा UNDP मलाई लाग्छ यो भवन बनाउन नियरली 1 करोड 10 लाख जति लागेको छ भनेदेखि अन्य सम्पूर्ण व्यवस्थापन गर्न क्षीरेश्वरनाथ नगरपालिकाको पनि करिब करिब 1 करोड नै लागेको छ। त्यहाँ व्यवस्थापन गर्नेदेखि लिएर 15 लाख जुन दिने हामीले अघि पनि भनेका छौँ, 15 लाख नगदै उसको खातामा सञ्चालन गर्नलाई हामी दिन्छौँ र त्यो अनुसार नै यो सञ्चालन हाम्रो प्रक्रिया अगाडि बढ्छ। र हामीले यो के भनेदेखि अहिले निःशुल्क, हामीले कुनै शुल्क नलिकन यहाँ हामीले उपचारको कार्यक्रम गर्नेछौँ र वास्तवमा केही हदसम्म पनि हामीले जान बचाउन सक्यो भनेदेखि सर्पले टोकेका मान्छेहरू त्यतिकै मर्ने गरेका छन् र हाम्रो यो क्षीरेश्वर नगरपालिकाले यो जनचेतनाको पनि कार्यक्रम यसै अन्तर्गत पनि राखेको छ र प्रत्येक वडा लगायत हाम्रो धनुषा जिल्लाका करिब करिब हाम्रो जुन छिमेकी जुन गाउँपालिका नगरपालिकाहरू छ त्यहाँ पनि हामीले मान्छे पठाएर कुन किसिमको सर्प हुन्छ र टोकाई कहाँ कहाँ हुन्छ र यसलाई हामीले सुरक्षित कसरी गर्न सक्छौँ र वास्तवमा सर्प टोक्न बित्तिकै हाम्रो यो उपचार केन्द्रमा आओस् भनेर हामीले जनचेतना पनि फैलाइसकेका छौँ र त्यसै अनुरूप हामीले यो कार्यक्रमहरू अगाडि बढाएको छौँ भन्ने कुरा म जानकारी गराउँछु। के हो भनेदेखि वास्तवमा यो सर्पदंश उपचार केन्द्र एउटा भनौँ न हामीले यस्तो किसिमको काम सेवाको भावनाबाट मात्रै हुने हो र हाम्रो यो समाजमा वास्तवमा धेरै किसिमको मान्छेहरू छ र सहयोग नगर्ने किसिमका पनि कुराहरू आउँछ। तर यसलाई हामीले के भने निरन्तरताको लागि हाम्रो यहाँ आर्मी क्याम्पबाट नै यसलाई हामीले जुन डाक्टरको रूपमा जुन सञ्चालन गर्छौँ त्यो हाम्रो श्रीनाथ गणबाट नै उपलब्ध हुन्छ र दुईजना कर्मचारी 24 घण्टा यहाँ रहन्छ जुन उपचारमा संलग्न हुन्छ। अन्य व्यवस्थापनको लागि हामीले 2-3 जना कर्मचारीहरू राख्छौँ र त्यसको लागि हामीले 10 लाख रुपियाँ प्रत्येक साल क्षीरेश्वरनाथ नगरपालिकाले यो संस्थालाई दिन्छौँ। र साथसाथै वास्तवमा के हो भनेदेखि यो सर्पदंश उपचार केन्द्र 2-3वटा सर्प यस्तो किसिमको छ त्यो टोकेपछि त्यसलाई भेन्टिलेटरको आवश्यकता पर्छ र मलाई लाग्छ नेपाल अधिराज्यमै कुनै पनि यो सर्पदंश उपचार केन्द्रमा भेन्टिलेटरको व्यवस्था छैन र हामीले मुख्यमन्त्रीसँग पहल गरेर प्रदेश सरकारले सहयोग गर्यो भनेदेखि यो ठाउँमा हामीले भेन्टिलेटर पनि राखेर जुन सर्पको टोकाइबाट बचाउनु पर्ने उपायहरूका सम्पूर्ण व्यवस्थापन गरेर यहीँबाट हामी त्यो व्यवस्थापन गर्छौँ भन्ने कुरा पनि जानकारी गराउँछु। र साथसाथै 10 लाखबाट हामीले प्रदेशबाट पनि सहयोग माग्छौँ र यो संस्थालाई निरन्तर रूपमा हामी जीवित राखेर सञ्चालन गर्छौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।